नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा आशा दङ्गाल हुनुहुन्छ, परमेश्वरको एकजना छोरी। उहाँ जागृति मण्डलीको सेवक हुनुहुन्छ। उहाँसित आज जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। जयमसी हजुर, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो?
जय मसीह। हजुर, मैले परमेश्वरलाई मैले विश्वास गरेको कारण चाहिँ मेरो भाइ चाहिँ माओवादी द्वन्द्वकालमा बित्नुभयो मेरो भाइ। अनि त्यस पछाडि मेरो भाइ सानो सानो नानीहरू थियो, बच्चाहरू, भाइको छोरीहरू।
हजुर,
अनि ती नानीहरूलाई चाहिँ अब कसरी के गरेर पालन पोषण गर्ने भनेर अनि मलाई धेरै फिक्री परेको थियो। अनि मेरो श्रीमानले चाहिँ मेरो नानीहरूलाई भदाइहरूलाई लिएर आउनु भनेर गाउँमा हुनुहुन्थ्यो, प्युटार भन्ने ठाउँमा। अनि त्यस ठाउँबाट लिएर आउनुलाई मैले उहाँलाई भनेँ, अनि लिएर आउनुभयो। अनि मैले लिएर आउनु त लाएँ, अब कसो गरेँ के गरेँ नि। अनि क्रिस्चियनहरूले चाहिँ क्रिस्चियनहरू राम्रा हुन्छन् रे, क्रिस्चियनहरूले बच्चाहरू हेरिदिन्छन् रे भनेर त्यो सोच अनि सम्झेँ, अनि त्यो सुनेँ। अनि त्यसबाट मेरो एउटा साथी थियो, विश्वासी साथी। अनि त्यहाँबाट चाहिँ उहाँले अनि मैले त्यो कुराहरू थाहा पाएको थिएँ, क्रिस्चियनहरू चाहिँ राम्रा हुन्छन् रे, बच्चाहरूलाई राम्रोसँग हेर्छन् रे भनेर। अनि त्यो उहाँले मेरो घरमा पास्टर आज आउनुहुन्छ, आउनुहोस् न त, बच्चाहरूलाई एउटा चाहिँ कोटा छ, एउटा कोटा छैन भनेर। अनि उहाँ मैले धेरै दशौँ वर्ष अगाडि सुसमाचार सुनाउने दाई एम दयाली हुनुहुन्थ्यो। उहाँले चाहिँ म एकदमै धेरै माया गर्छु। उहाँ मेरो आफ्नो दाजु, मेरो सहोदर, मेरो कोखको दाइभन्दा नि मलाई बढ्ता प्रेम लाग्छ, किनकि मैले उहाँद्वारा सुसमाचार सुन्ने मौका पाएँ। अनि एउटा मान्छेलाई समाचार नभइकन कहिले पनि माया प्रभुलाई पाउँदो रहेछ। अनि मैले सुन्न त 10 वर्ष अगाडि सुनेको थिएँ, पाउने मौका त्यतिखेर। अनि ती नानीहरूको कारणले, नानीहरू भदाइनीहरू दुइटा, अनि उहाँले भन्नुभयो मेरो एउटा त कोटा छ, अर्को परमेश्वरलाई प्रार्थना गर्नुहोस् बहिनी, अनि प्रार्थना गऱ्यो भने प्रभुले मिलाउनुहुन्छ भन्नुभयो। अनि म त प्रार्थना गर्दिनँ, यो धर्म पनि मान्दिनँ, मलाई यो मन पनि पर्दैन, मलाई आफ्नो म हिन्दू धर्मशास्त्रको वेद पण्डितको छोरी, एकदमै वेद धर्मशास्त्र पण्डित बनारसमा अध्ययन गरेर मेरो ठुलो बाउले धेरै राणाकालमा, त्यतिखेर चाहिँ बाहुनलेदेखि पढ्न पाइन्थेन अरे। मेरो बुवा ठुलो बुवाले चाहिँ बनारस गएर वेद पढेर आउनुभएको। मलाई आफ्नै धर्म ठिक जस्तो लाग्थ्यो। अनि उहाँहरूले अनि मैले त्यस कारणले प्रभु एउटा पाएँ। अनि बच्चाहरू चाहिँ प्रभुले भन्नुभयो, प्रभुले मिलाउनु भयो बहिनी भन्नुभयो। अनि मैले त हाँसो जस्तो लाग्यो। अनि अब के आफ्नो इच्छा थियो होला, प्रभुलाई आफ्नो चाहिँ एउटा मनको इच्छा गर्नुभयो होला, प्रभुलाई दोष लाउनु भयो भन्ठानी। अनि त्यहाँ जाँदा जाँदा चाहिँ मैले बुझ्ने मौका पाएँ। अनि बाटो सत्य र जीवन मै हो, मै बाहेक पिता कहाँ पुग्दैन भनेर त्यो कुरा एउटा कुरा भन्नुभयो। त्यस्तो कुराहरू पास्टरले वचनबाट बोल्नुभयो। अनि त्यहाँबाट मैले यति मेरो बुवालासँग म सोधेँ धर्मग्रन्थको कुरा, म सानै बच्चादेखि नै म एउटा ढुङ्गो देखे पनि स्वर्ग जान पाऊँ, मलाई इच्छा अरू केही थिएन, मलाई स्वर्ग जानुपर्छ, अनि स्वर्ग जान पाऊँ, म स्वर्ग भने अनि जान पाऊँ भनेर पूजाआजा गर्थेँ। अनि मलाई त्यस्तो अरू कुनै छैन, स्वर्ग जाने इच्छा थियो बच्चादेखि। खै के बुद्धि हो, अब बच्चादेखि नै परमेश्वरले बुद्धि त्यो लाउनु होला। अनि स्वर्ग जाने चाहिँ अनि मैले ढुङ्गा पुजेर रोइन्छ। अनि येशूलाई विश्वास गरेँ, अनि बाटो सत्य र जीवन मै हो, अनि मद्वारा चाहिँ स्वर्ग जाइन्छ भनेर चाहिँ प्रभु येशूमा बाइबलमा लेखेको रहेछ। अनि मेरो आत्माका कुराहरू चाहिँ अहिले म पनि अगमबाणी भविष्यवाणी मलाई नि बताउनुहुन्छ। अनि मेरो हृदयका कुरा कसरी यो पास्टरले जान्नुभयो, पास्टर बुवाले कसरी जान्नुभयो भनेर म त्यो सोध्थेँ, मेरो हृदयको कुराहरू भनिदिनुहुन्थ्यो। अनि अहिले पनि मलाई हृदयका कुराहरू भविष्यका कुराहरू चाहिँ प्रभुले मलाई भन्नुहुन्छ आत्मामा। अनि जुन कुराहरू बोल्छु त्यो कुराहरू पुगेको हुन्छ। मैले बोल्दै जाँदा मैले यस्तो प्रार्थनामा होइन, म कसैलाई केही कुरा बोल्दै जाँदा नि मेरो अगमबाणी जाँदो रहेछ। अनि त्यो कुरा कसैले मानेन अब गरेन भने त्यो कुराहरू पुग्न जाने, नानीहरूलाई पनि यसो नगर भनेर उनीहरूले गर्यो भने त्यो कुराहरू उनीहरूले नगर भनेको ठाउँमा उनीहरूले गर्यो भने त्यो नराम्रो भएरै सुन्ने। अनि उनीहरू त्यस्तो त्यस्तो कुराहरू चाहिँ अनि परमेश्वरले मलाई अगमबाणीको अनि अन्य भाषाहरू अनि वरदान त्यो चाहिँ अन्य अनेक भाषाहरू अन्य भाषाहरू।
अब हजुरले पाउनुभएको वरदानको कुरा हामी पछि गर्छौँ होइन।
हजुर हजुर हजुर
जब तपाईँले प्रभुलाई पाउनुभयो नि, के कस्तो सतावट बाधा आयो तपाईँको जीवनमा?
हजुर बाधा एकदम आयो, एकदम आयो हजुर, एकदमै बाधा नि।
के आयो बताइदिनुहोस् न हजुर।
अनि मैले पहिला अब कोठामा थिएँ त्यतिखेर, डेरामा थिएँ हजुर है, डेरामा बसेको थिएँ।
हजुर
अनि परमेश्वरले चाहिँ कुरा भने सुन्नुहुन्छ अरे, जिउँदो परमेश्वर हुनुहुन्छ अरे भनेर भन्नुभयो। अनि दुईजना दिदीबहिनीहरू आउनुहुन्थ्यो, एकदमै माया गर्ने। अनि म दुःख थियो, एउटा कोठामा बस्थेँ। अनि उहाँहरू रुनुहुन्थ्यो मेरो दुःख देखेर। होइन, उनीहरूलाई किन रुन आउँछ मेरो दुःखमा, हो के मतलब, उहाँहरूलाई के को चासो भन्ठान्थेँ। अनि उहाँहरूले प्रार्थना गरेर जाँदाखेरि मेरो श्रीमानको काम थिएन, मेरो श्रीमान चाहिँ लयर हुनुहुन्छ, अनि उहाँ काम थिएन। अनि उहाँ कामहरू बनेर आयो, कसैले नसकेको काम उहाँको हातमा आयो। अनि म जस्तोले यस्तो ठाउँ भैँसेपाटी ठाउँमा घर बनाएर बस्न पाएँ, किनभने उहाँको कामहरू बन्यो। प्रभु तपाईँ यदि हुनुहुन्छ मैले पनि वासस्थान पाऊँ, मैले पनि आफ्नो भनेर बस्न पाऊँ, तपाईँ जिउँदो हुनुहुन्छ अरे, तपाईँ यस्तै भनेर प्रार्थना गर्थेँ। अनि साँच्चै नै उहाँको काम बन्यो, अनि घर गाडी भयो। अनि त्यस पछाडि मेरो श्रीमानले भन्नु, पहिला डेरामा हुँदा जाऊ भन्नुभयो, ए तिमी जाओस् भन्नुभयो। अनि पछि चाहिँ उहाँले घर भनेपछि अनि मलाई कस्तो लागेको थियो भने मेरो श्रीमान चाहिँ भने मान्नुहुन्छ, अनि म आफ्नो घर भयो भने चाहिँ उहाँ जानु होला भन्ठाने, त्यो भएन। उहाँ घरमा भएपछि तिम्रो प्रभुले दियो, मैले कमाएँ, मैले मिहिनेत गरेँ भनेर अनि घरमा रीतिरिवाज गर्नुपर्छ। अनि मेरो आमाले टपरी गाँसेर घरमा रुद्री लाउने के भनेर पूजाआजा गर्ने भनेर अनि मैले मानिनँ, किनभने प्रभुले चाहिँ सबै कुरा मलाई शान्ति अनि मलाई जति दिमाग सम्बन्धीको रोगहरू थियो, मेन्टलको औषधि 50 सालदेखि मैले औषधि खाएको थिएँ, अनि घरि मैले छोड्ने घरि खाँदै त्यस्तै अहिले मैले खान परेको छैन। अनि मलाई
भनेपछि प्रभुलाई पाएपछि तपाईँको मानसिक बिरामी पनि निको भयो।
मानसिक रूपमा पनि निको भयो, अनि मानसिक रोगहरू पनि निको भयो, सबै सुनवाई भयो। विशेष मलाई शान्ति आउँदैन थियो, अशान्ति हुने, अनि एकदमै मानसिक रोगले मलाई सताउँथ्यो, औषधि खाँदा पनि मलाई हुँदैन थियो। अनि मलाई कोठामा थुनेर राख्ने अवस्था पर्थ्यो कोही बेला। अनि धामी डक्टर, धामी झाँक्री डक्टरी औषधि धेरै धामीहरूले मलाई, मेरो आफ्नै एउटा काका बाउ पर्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई भूत निकाल्यो भनेर निकाल्यो भने टोकेर रगत उहाँले त्यो एकदमै रगत तान्नुहुन्थ्यो। अनि त्यस्तो त्यस्तो धामीहरू लाउनु भयो। अनि मेरो श्रीमानले चाहिँ अनि घरमा गएपछि अब नजाऊ, अनि उहाँले चाहिँ एकदमै कठोर हृदय, अनि उहाँ चाहिँ एकदमै विरोध गर्न थाल्नुभयो। अनि मैले मानिनँ। अनि मेरो आमाले पनि अनि चर्चमा लैजानु भनेर निको हुन्छ भने, अनि उहाँले के भन्नुहुन्थ्यो भने अब येशूलाई विश्वास गरेर बाँच्छ भने बरु मरे क्रिया गर्छु भन्नुहुन्थ्यो। त्यो कुराहरूमा चाहिँ एकदमै दुःखदायक त्यहाँ कुराहरू उहाँले। अनि पछि येशूलाई फर्काउन मलाई धेरै सतावट आयो। अनि मसान घाटमा लगेर येशूलाई येशूबाट छुटाउनको लागि धामीलाई चाहिँ मसान घाटमा लगेर मसानको भूतहरूलाई पुज्न लगाउनु भयो। बाइबलमा अक्षता जपेर धामीले हालिदिए। अनि त्यो 5 दिनसम्म नछौ, अनि 5 दिन पछाडि चाहिँ यो बाइबल जेसुकै गरोस् उसले हेर्दा नि हेर्दैन, छुँदा नि छुँदैन भने। अनि मैले 5 दिनसम्म त्यो बाइबल यस्तो पेसेजमा चाहिँ त्यत्तिकै लडिराखेको थियो। अनि त्यो बाइबललाई चाहिँ त्यत्तिकै अनि म 5 दिनसम्म केही पनि गरिनँ। अनि 5 दिनपछि मेरो बाइबल मैले टकटक्याएर अक्षता टकटक्याएर पढेँ। अनि मलाई थुनेर राख्नुभयो, थुनेर झ्याल ढोकाहरू थुनेर। अनि मैले एक दिन चाहिँ मैले साडीको त्यो सुर्किनी बनाएर झ्यालबाट खोदाएर चर्च जान्छु भनेर त्यो हेरी पल्लो घरको एकजना अहिले बुबा मरेर जानुभयो, उहाँले देखेर ए मम्मीले त पासो लाउन लाई भन्ठाने रहेछ, तर म चाहिँ तल निस्केर चर्च जानलाई त्यो गरेको थिएँ। अनि पछि मेरो छोरीले ढोका खोलिदिन्, अनि म चर्च गएँ। अनि अब अहिले त त्यति साह्रो विरोध त गर्नुहुन्न, तैपनि अहिले पनि प्रार्थना गरेको र बाइबल चाहिँ देख्न सक्नुहुन्न मेरो श्रीमानले। अब मलाई विश्वास छ।
अनि हजुरले भनौँ न, जब प्रभु पाउनुभयो थुप्रै आशिष पाउनुभयो है, थुप्रै आशिष, तपाईँ चङ्गाइदेखि भौतिकी धन सम्पत्ति सबै पाउनुभयो है।
हजुर हजुर, थुप्रै आशिष। हजुर हजुर हजुर।
अनि प्रभुलाई पाइसकेपछि तपाईँले के दान वरदान पाउनुभयो त?
मलाई प्रभुलाई पाइसकेपछि मैले अन्य भाषा पाएँ। अनि त्यसबाट अब मसँग अगमबाणी दिनुभयो अन्य भाषाले।
अगमबाणीको दान वरदान पनि पाउनुभयो?
हजुर हजुर। अनि बिरामीलाई छुँदा प्रार्थना गर्दा निको हुने। मण्डलीमा एकजना भाइ यत्रो भुँडी सुन्निएर बस्नुभएको रहेछ। अनि मलाई चङ्गाइको वरदान छ भन्ने थाहा थिएन। अनि त्यो आशा दिदीले प्रार्थना गरेपछि म निको भएँ, मलाई एकदम हल्का भयो। अनि झाँकी डाँडामा पनि एकजना भाइ हुनुहुन्छ मिलन स्याङजुरी, उहाँलाई पनि एकदमै बिरामी भएर मैले प्रार्थना गर्दा उहाँलाई पनि निको भयो। अनि मलाई परमेश्वर
भनेपछि तपाईँलाई चङ्गाइको वरदान पनि रहेछ।
हजुर चङ्गाइको वरदान।
म आज तपाईँ आजको सेवामा तपाईँ जब स्तुति प्रशंसा गर्दै हुनुहुन्थ्यो, अन्य भाषा पनि बोल्दै हुनुहुन्थ्यो, अगमबाणी पनि गर्दै हुनुहुन्थ्यो, तपाईँले भन्दै हुनुहुन्थ्यो कि नेपाल देशमा ठुलो सङ्कष्ट आउँदैछ, धेरै आत्माहरू मर्दैछन्, धेरै एक्सिडेन्ट हुँदैछ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
त्यो के भन्नुभएको थियो? त्यो कसरी तपाईँलाई के दर्शन आएको हो कि अर्थात् त्यो अगमबाणीको शब्द आएको हो, बताइदिनुहोस् न यो बारे।
त्यो अब मलाई दर्शन चाहिँ आएको होइन, मलाई अगमबाणीमा त्यो अहिले बोल बोल म बोल्दिनँ भन्दा पनि मलाई बोल्नै पर्छ।
हजुर,
अनि मैले बोल प्रभु यो कुराहरू त यस्तो म भोलि गएर परेन भएन भने त यो कुरा म बोल्न सक्दिनँ, यस्तो कुरा तैँले बोल, त्यो कुरा हुन्छ। यदि प्रार्थना गर्यो देशमा जागृति भयो भने त्यो कुरा घटनाहरू हुँदैन, यदि प्रार्थना गरेन भने घटना घटेर हुन्छ भन्न। अनि मैले बोलिनँ भने त्यो कुरा भनिनँ भने घटनाहरू घट्छ। अनि मलाई परमेश्वरले मलाई आत्मा भन्नुहुन्छ कि प्रभुले मलाई आवाज पनि दिनुहुन्न, अनि मलाई आत्मा भन्नुहुन्छ। अनि त्यो पश्चाताप
आत्मैदेखि तपाईँलाई त्यो बोल भनेर शब्दहरू दिनुभयो।
हजुर शब्दहरू दिनुभयो। हजुर
अनि त्यो तपाईँ सम्झनुहुन्छ त्यो नेपाल देशको बारेमा जो अगमबाणी आएको थियो नि, त्यो के भनेको थियो तपाईँलाई सम्झना छ अहिले?
हजुर। त्यो अन्य भाषामा बोलेको।
अन्य भाषामा र तपाईँले अगमबाणीको शब्दै भन्दा हुनुहुन्थ्यो नि, छोराछोरी हो धेरै प्रार्थना गर, नेपालमा एक किसिमको सङ्कष्ट आउँदैछ, जागा रहो के भन्दै हुनुहुन्थ्यो नि, त्यो के भन्नुभयो भन्नुहोस् त?
हजुर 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 हजुर। त्यो परमेश्वरले मलाई त्यो अब बोल्दाखेरि चाहिँ अब कति कुराहरू मलाई अब सम्झना हुन्छ होइन, कति कुराहरू चाहिँ म परमेश्वर प्रभु कहिले बिर्सिहालिन्छ नि होइन, बोल्दाखेरि कहिले त आत्माको प्रेरणामा बोलिन्छ अनि कति कुराहरू चाहिँ बिर्सिन्छ।
बिर्सिहाल्नुहुन्छ। हजुर,
अनि त्यहाँबाट मैले अरूलाई पनि भन्छु कि मैले बोल्दाखेरि के बोलेँ प्रार्थना गरिदिनुहोस् भन्छु। अनि म अनि कुराहरू चाहिँ अब परमेश्वरबाट आएका कुराहरू होसियार गराउनुहुन्छ।
होइन। अनि मलाई आत्मामा यसो भन्नुहुन्छ कि प्रभुबाट आएको कुराहरू चाहिँ निराशा हुँदैन, प्रभुबाट आएको कुराहरू चाहिँ सान्त्वना हुन्छ, त्यो मिल्छ। अनि परमेश्वरबाट आएको कुरा चाहिँ भोलि हुने कुरा होसियारको लागि अनि प्रार्थनाको लागि।
आएको है अगमबाणीको शब्दहरू।
हजुर, अगमबाणी। हजुर
तपाईँले गरेको अगमबाणी प्राय पुरा भएको छ अहिलेसम्म?
हजुर, अहिलेसम्म पुरा भएको छ।
ल भनेपछि तपाईँले पवित्र आत्माबाट नै गर्नुभएको रहेछ है।
हजुर, पवित्र। हजुर
अब भनौँ न, तपाईँ यो मङ्गलबारको सेवामा आइराख्नु भएको छ रेगुलर होइन, के कस्तो आशिष पाउनु भएको छ त?
हजुर हजुर, एकदमै आशिष। यो मङ्गलबारको सेवामा हेर्नुहोस्, यो मङ्गलबारको सेवा, मङ्गलबार म व्रत बस्ने संसारमा हिन्दूमा हुँदा होइन, मङ्गलबारको व्रत बस्ने नि। अनि मलाई परमेश्वरले भने यो मङ्गलबारको सेवा हाम्रो विनिप्र मिसनमा पनि मङ्गलबारको
त्यहाँ पनि जानुहुन्थ्यो तपाईँ?
हजुर मिसनमा पनि जान्थेँ।
त्यहाँ पनि जानुहुन्थ्यो?
मिसनको म मिसनको अब सदस्य के हो अब त्यो निलो ड्रेस लगाउँछु होइन। अनि मिसन निलो साडी, हजुर, त्यो चाहिँ मेरो हरायो निलो साडी, अस्ति कहाँ परेको जे होस् निलो साडी मैले लगाएको छु।
निलो साडी छ तपाईँसँग नि?
अनि त्यो मिसनमा त्यहाँ मङ्गलबारको सेवामा डाँडाको प्रार्थना, मङ्गलबार तेस्रो हप्ता मङ्गलबार, दोस्रो हप्ता मङ्गलबार डाँडाको प्रार्थना, तेस्रो हप्ता मङ्गलबार दिदीबहिनीको सेमिनार छ। अनि त्यो मङ्गलबारको सेवा मैले चाहिँ भन्थेँ, म मङ्गलबार व्रत बस्ने पहिला हिन्दू संस्कारमा हुँदा। अनि यो अहिले मङ्गलबारको सेवामा चाहिँ मेरो अनमेला भएको मलाई म आफू परिवर्तन भएँ, विशेष गरी म आफू, हजुर, म आफू नम्र भएँ।
आशिष पाउनुभयो है। अब कतिजना दिदीबहिनी हुन्छन् होइन, एकदमै सेलाएका छन् संसारभरि नै नेपाली दिदीबहिनीहरू, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, यो अब म दिदीबहिनीहरूलाई चाहिँ प्रार्थना गरौँ, बाइबल अध्ययन, प्रार्थना हाम्रो हतियारै त्यही हो।
त्यसले चाहिँ बलियो हुँ भन्न चाहनुहुन्छ है।
हजुर, बलियो हुनलाई।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहेका दिदीबहिनी दाजुभाइलाई तपाईँले भन्न मन लागेको केही कुरा छुट्यो?
मलाई चाहिँ यो टिभी हेरिरहनु दाजुभाइको दिदीबहिनी, अब देश नेपालमा चाहिँ हामी जागृति भएर प्रार्थना गऱ्यौँ भने अनि परमेश्वरको वचनमा प्रभुले भन्नुभएको छ नि, प्रभुले एउटा मानिस प्रार्थना खोज्नु भएको थियो, त्यो चाहिँ हामी एउटा होइन दसौँ हजारजना चाहिँ पाउन सकौँ, सबै प्रार्थनामा अगाडि हुन सकौँ। अनि सबै कुरा नम्रतालाई नै पृथ्वी अधिकार गर्ने छ भन्नुभएको छ है। अनि हामी दिदीबहिनीको झनक्क अलिक बढी रिसाउँछौँ, अनि त्यहाँबाट त्यस कारणले गर्दा नम्रतालाई परमेश्वर सेवा गर्न सकौँ भन्न सक्छु।
नम्रतामा रहेर सेवा गरौँ भन्नुहुन्छ। हुन्छ, तपाईँको आशिषपूर्ण जीवन गएको लागि तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद।